दर्शक महानुभावहरू, सिंहदरबारभित्र रहेको खानेपानी मन्त्रालयमा आगलागी भएपछि मन्त्रीहरू ठूलो कालले बाँचेका छन्। शनिबार बिहान 8:45 बजेतिर मन्त्रालयको चौथो तलामा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनका अनुसार मन्त्री प्रदीप यादवकै कार्यकक्षमा आगलागी भएको हो। आगलागी आधा घण्टापछि नियन्त्रणमा आएको थियो। यदि मन्त्रीहरू कार्यकक्षमै रहेको स्थिति रहेको हुन्थ्यो भने निकै खतरनाक हिसाबले त्यहाँ स्थिति पैदा हुने थियो। आगलागी भएपछि दुईवटा दमकल ल्याइएको थियो भने जसमध्ये एउटा प्रयोग भएको प्रहरीले जानकारी दिएको छ। विद्युत सर्ट भएकाले मन्त्रालय भवनमा आगलागी भएको हुन सक्ने मन्त्री यादवले जानकारी दिएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले विद्युत सर्ट भएका कारण मन्त्रालय भवनमा आगलागी भएको हुन सक्ने बताएका हुन्। आगलागीबारे सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खानेपानी मन्त्री प्रदीप यादवले विद्युत सर्ट भएकै कारण आगलागी हुन सक्ने आशंका रहेको बताएका हुन्। प्रहरीले अनुसन्धान जारी राखेको उनले बताएका छन्। शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको र कार्यालय सहयोगीलाई भनेर जानकारी दिएको पनि उनले बताएका छन्। पानी तताउने मेसिन होला भनेर छोडेको भए पनि आज भने आगलागी भएको मन्त्री यादवले बताएका थिए। प्रहरी अनुसन्धानबाट वास्तविक रिपोर्ट आउने उनले बताएका छन्। दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप पनि पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट लगायतको क्षति भएको छ। आगो दनदनी बोलेको थियो। यसैबीच उनले भने अति आवश्यक डकुमेन्टमा भने कुनै क्षति नभएको उनले दावी गरेका छन्। प्रहरीले भने केही कागजात समेत जलेको जनाएको छ। मन्त्रालयको पुरा भवन नै विद्युत वायरिङको जाँच हुने मन्त्रीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, मन्त्रीहरू ठूलो कालबाट बाँचेको जोगिएको बताइएको छ। कार्यकक्षमा आगलागी भएपछि मन्त्रीले शुक्रबार नै बिजुलीको तार जलेको गन्ध आएको थियो भनेका छन्। खानेपानी मन्त्रालयमा लागेको आगो नियन्त्रणमा लिएको छ र शनिबार बिहान खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा आगलागी भएको थियो। बिहान अकस्मात भएको आगलागीमा मन्त्रालयमा रहेका केही कागजातहरू जलेको पनि प्रहरीले जनाएको छ भने आगलागीबारे सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खानेपानी मन्त्री प्रदीप यादवले विद्युत सर्ट भएकै कारण आगलागी भएको हुन सक्ने आशंका रहेको बताएका छन्। अहिले प्रहरी अनुसन्धान जारी राखेको छ। शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको र कार्यालय सहयोगीलाई भनेर जानकारी दिए पनि पानी तताउने मेसिन होला भनेर छाडिएको भए पनि आज भने आगलागी भएको उनले बताएका छन्। यता प्रहरी अनुसन्धानबाट वास्तविक रिपोर्ट आउने उनले बताएका छन् भने दुईवटा टेलिभिजन, कम्प्युटर लगायत जलेका छन्। खानेपानी मन्त्रालयमा पुगेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत सर्ट भएर आगो लागेको नसक्ने बताए। उनका अनुसार अहिले आगो नियन्त्रणमा लिइसकिएको र विद्युत सर्ट भएको हो वा अन्य केही भएको कारणले हो भन्ने बारेमा अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। शुक्रबारदेखि नै विद्युत सर्ट भएको गन्ध आएको र आज आगलागी भएको हुन सक्ने उनले आशंका गरेका छन्। ठूलो क्षति हुनबाट जोगिएको उनको भनाइ छ। अब मन्त्रालयको पुरा भवनमै विद्युत वायरिङको जाँच हुने उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, सो स्थानमा मन्त्रीहरूको भागाभाग भएको र मन्त्रीहरू निकै डराएको स्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। विद्युत सर्ट भएर मन्त्रालय भवनमा आगलागी भएपछि दर्शक महानुभावहरू, यति बेला काठमाडौँ स्थित मन्त्रालय सिंहदरबार स्थित मन्त्रालयमा सन्नाटा छाएको छ। प्रहरीले पनि यसको जाँचबुझ गरिरहेको जानकारी प्राप्त भएको छ। खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी भएपछि महत्त्वपूर्ण कागजात जल्न नपाएको मन्त्रीले यादवले दावी गरे तापनि डकुमेन्ट जलेको छैन भन्दा पनि प्रहरीले भने केही डकुमेन्टहरू जलेको बताएको छ। दर्शक महानुभावहरू, खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी हुँदा मन्त्री ठूलो कालले बचेको कतिपयले बताउने गरेका छन्। सामाजिक सञ्जालमा मन्त्रीहरूमाथि पर्न गएको वज्रपातले निकै ठुलो तनाव भएको भन्दै जनताहरूले निकै दुःख व्यक्त गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी हुँदा महत्त्वपूर्ण कागजात जल्न नपाएको यो निकै ठुलो सौभाग्य हो भने दर्शक महानुभावहरू, सो स्थानमा मन्त्रीहरू पनि नभएकोले मन्त्रीहरू ठुलो कालले बाँचेको पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला।
दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडिया काण्ड, भ्रष्टाचार काण्ड लागेका आरोपहरूको छानबिन हुनुपर्ने तीव्र दबाव परेको छ। यसैबीच सोभिता गौतमले पनि यसको माग तीव्र रूपले गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सोभिता गौतमले पार्टीका सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा गर्न सांसद सचिवालयलाई आग्रह गरेकी छिन्। हिजो प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा सांसद सोभिता गौतमले सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्ने निर्णयको खेद पटकर गर्दै छिटोभन्दा छिटो सच्याउन आग्रह गरेकी छिन्। प्रतिनिधि सभा नियमावलीको दफा 248मा सांसद निलम्बनको प्रावधान भए पनि अन्य कानुन प्रयोग गरेर सभापति रवि लामिछानेलाई निलम्बन गरिएको भन्दै उनले आपत्ति समेत जनाएकी हुन्। भाव यसैबीच रवि लामिछानेलाई ठग, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अभियोग गर्न सङ्कोच अहिलेको सरकारले नलागेको उल्लेख गर्दै सांसद सचिवालयलाई पनि किन सङ्कोच नलागेको हो भन्दै उनले प्रश्न गरेकी छिन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा धेरै काण्डहरू आए तर सामसुम पार्ने कोसिस गरियो। उनले भनिन्, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको काण्डको छानबिन गर्नुपर्ने तीव्र माग उनले गरेकी छिन्। विदेशमा राधिका शाक्यको नाममा पनि डलर तथा पैसा जम्मा गरेको भन्ने खबरहरू पनि आएकाले यसमा पनि प्रधानमन्त्री ओलीमाथि छानबिन हुनुपर्ने उनको चर्को माग रहेको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आक्रोशित हुँदै आएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भ्रष्टाचारीको संज्ञा लगाउँदै पुष्पकमल दाहाल प्रचण्डले पनि गम्भीर आरोप लगाएका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभामै प्रधानमन्त्री केपी शर्मा ओली रन्थनिएका छन्। भारले च्यापिँदा थचक्कै बस्न पुगेका छन्। थचक्कै परेपछि रित्तै केपी शर्मा ओली फर्किएका हुन्। अध्यादेश पारित हुने अवस्था सुनिश्चित नभएपछि सरकार अध्यादेश पेश गर्न नसकेपछि पछि हटेको छ। अधिवेशन नभएको समयमा सरकारले ल्याएका 6वटा अध्यादेश बिहिबार राष्ट्रिय सभामा पनि पेश गर्ने तयारी थियो, तर आफ्नो लक्ष्य अनुसार सरकारले कदम चाल्न सकेन। राष्ट्रिय सभामा सत्ता पक्षको कमजोर अङ्कगणितले प्रतिनिधि सभाको कार्यसूची समेत प्रभावित बन्न पुगेको छ। राष्ट्रिय सभामा कमजोर देखिएको सत्तापक्ष बिहिबार आफ्नो एजेन्डाबाट नै पछि हट्नुपर्ने स्थितिमा पुग्यो। अध्यादेश पारितका लागि अङ्कगणित सुनिश्चित नभएपछि सरकार पूर्वनिर्धारित कार्यसूचीबाटै पछि हट्नु परेको हो। यसैबीच सरकारले प्रस्तुत गरेको अध्यादेशको पारित गर्ने ग्यारेन्टी नै हुने अवस्था देखिएन। सोही कारण बिहिबार केही समयका लागि बसेको राष्ट्रिय सभा बैठकमा सरकारको तर्फबाट दुईवटा विधेयक मात्रै पेश गरियो। यति मात्रै होइन, राष्ट्रिय सभामा देखिएको अङ्कगणितले प्रतिनिधि सभाको कार्यसूची पनि प्रभावित बन्न पुगेको हो। प्रतिनिधि सभामा समेत बिहिबार अध्यादेश निर्णयार्थ प्रस्तुत गरिएन। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली झन्झन कमजोर बन्दै गएको आकलन हुन थालेको छ। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने माथिको रवैयाको मूल्य सरकारले चुकाउनु पर्ने डीपी अर्यालले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढोलप्रसाद अर्याल डीपी अर्यालले पार्टीका सभापतिमाथि भएको रवैयाका लागि सांसदले पनि समर्थन गरेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सरकारले प्रतिशोध साधेर रवि लामिछानेमाथि रवैया देखाएको आरोप लगाएका छन्। चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने उनले चेतावनी दिएका हुन्। अर्यालले भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम सांसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको बताएका छन्। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्ने, झुटो मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेको डीपी अर्यालले बताएका छन्। यसैबीच सरकारको यस्तो रवैयालाई सार्वभौम सांसदले समर्थन नगरोस्, प्रतिनिधि सभाको नियमावली 2079 को नियम 148 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु। थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्न रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न मान्य सभामुख महोदयसँग माग गर्दछु उनले बताएका छन्। सांसद डीपी अर्यालले थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न पनि माग गरेका छन्।
दर्शकबिन, यता भने गृहमन्त्री र आइजिपी माथि छानबिन गर्न सदनमा आवाज उठेको छ भने सानेपामा नाराबाजी भएको छ। जातीय विभेद निरुत्साहन गर्ने जिम्मेवारीमा रहेका गृहमन्त्री र आइजिपीको भूमिकामाथि सांसदहरूको प्रश्न उठेको छ।